जति जे गरे पनि रमाइलो त आफ्नै ठाउँमा हुन्छ साथीहरू। हेर्नुहोस् त, आज आफ्नै जङ्गल सरसफाइ गर्न जाँदाको एक रमाइलो दृश्य। आहा गाउँले साथीभाइहरू, वाह कति रमाइलो थियो यो बेला। डाँडा काँडा केही पनि नभनिकन गुटुङटुङ ल है ल है ल हिँडियो है यात्रामा।
बिस्तारै है दाजु, बिस्तारै। गाह्रो भयो।
साथीहरू, यस्तो चाहिँ क्षणहरू कैद गरिराख्नुपर्छ है, एउटा सम्झना रहन्छ। हेर्नुहोस् त, यस्तो बाटोमा चाहिँ, बाटो पनि के भन्ने, यो खोलामा मोटरसाइकल फस्ने अवस्थामा भए पनि चलाउनु पर्ने अवस्था छ। हेर्नुहोस् त कति सङ्घर्षले अगाडि बढिरहेको छ। गुटुङ टुङ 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 टुङ।
बिस्तारै है दाजु, बिस्तारै। बिस्तारै है दाजु, बिस्तारै।
गाह्रो भयो।
गाह्रो भयो।
उहाँ चाहिँ मेरो सबैभन्दा कान्छो पुसैँ ससुराली गएर उहाँ घर फर्किँदै गरेको अवस्थामा बाटोमा हिलोमा फसिगयो बाइक। बिचरा बुलेट राजा हो राजा भन्दै गर्नुभएको थियो। आउने बेला बाटोमा बजाइदियो बाजा। ल हेरौँ त बुलेटको बिजोग अब यहाँ कसरी कटाउने हो हेरौँ। शिरमा ट्याक्कसँगले ढाका टोपी लाएर ससुराली गएको मान्छे, अब यो यस्तो बिजोग, यो बाटो हो भनेदेखि यो धान रोपाइँ गर्ने खेतमा हिलो मुछेको जस्तो। अब त्यहाँनिर लेगाट पनि ठोकिन्छ, इन्जिन पनि ठोकिन्छ। अब धानमाथि चढ्यो यता, अब त्यो नउत्रिकन त त्यहाँबाट आउनु पोसिबलै छैन। अब ट्याक्कसँगले उत्रेर अब माथि चढेर मात्रै निस्किने भयो। गाह्रो छ हौ ससुराली गएर आउनु मेरो पुसैलाई। कम त माया लगाएर आउँदैन बिचरा हो, हारै मान्नुपर्छ, बाइकै छोडिदिने भयो। अब यहाँ सोच्दै हुन्छ यसले कसरी चाहिँ पार गरौँ भनेर माथि चढ्नको। अब यो फेरि यो बुलेट कम त गरौँ हुँदैन, बाँसेपछि बाँसे बाँसे गर्छ, साह्रै गरौँ हुन्छ यो बुलेट बाइक त। राजा राजा भन्छ बाइक, गाउँतिर गएपछि बजाइदिन्छ बाजा राजाको। बरु गाउँतिर त फ्याटफ्याटे बाइकहरू ठिक हुन्छ हौ, अलिकति गोटीवाला टायर लगाइदियो फत्राङ फुत्रुङ उफ्रिहाल्छ, उचाल्नु सजिलो, खाल्ला खोल्नु उचालो हिँड्यो, त्यहाँ पनि बस्यो जस्तो छ। ए पछाडि चक्का घुमे घुमे बिचरा मेरो पुसैँ, मेरो फुपूको भन्दा धेरै बाइकको पो माया लाग्यो जस्तो छ मेरो पुसैँलाई त।